इनफ।
कार्यकाल भयो, दुई कार्यकाल भयो, तीन कार्यकाल सकिसक्यो त। तीन कार्यकाल पनि सामान्य कुरा, बाटो घाटो हैन, एउटा रोजीरोटीको व्यवस्था, त्यति पनि नर्मल कुरा पनि गर्न नसक्नेले देश बनाउँछन् भनेर चाहिँ हामीले कसरी विश्वास गर्छौँ के?
अब
काङ्ग्रेसको चाहिँ हाम्रै दलमा आउनुपर्छ भनेर भन्न त भन्नेहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ नि अब नेताहरू पनि त्यसमध्ये, तर पनि शीर्ष नेताहरूसँग चाहिँ मेरो अलिकति धेरै म निकट भनेको जस्तो मेरो चाहिँ एमाले या समाजवादी या माओवादी यस्तो यस्तोसँगै चाहिँ निकट भयो, किनभने कार्यक्रमको सिलसिलामा पनि उहाँहरूसँगै भयो। अलिक काङ्ग्रेसमा चाहिँ अलिक कम चिनजान भएकोले गर्दा होइन, उहाँहरूबाट पनि प्रस्ताव आएको छ, तर शीर्ष नेताहरूबाट चाहिँ
तर गगन थापा स्वयंले यहाँलाई भेटेर चुनाव नलड्नुहोस्, ब्याक हट्दिनुहोस् भनेर भन्नुभयो भन्ने कुरा हामीले सुन्नमा थाहा पायौँ, त्यो के थियो वास्तवमा?
त्यो चाहिँ जस्तो उहाँले चुनावै लड्ने भनेर मसँग भेट्न आउनु भएको चाहिँ होइन। जुन सेयर बजारको समस्याहरूलाई लिएर एउटा छलफल थियो, त्यो छलफलमा हामी दुईजना थियौँ होइन, अरू अरू पनि हुनुहुन्थ्यो। अनि अब यस्तो यस्तो समस्या भयो, यस्तो भयो, नेताहरूले यसो गरे, सेयर बजारलाई त ध्वस्तै पारे, अब म नपुगी भएन त्यो ठाउँमा भनेर मैले प्रस्ताव राखेँ। त्यो भन्दाखेरि किन लड्ने बहिनी, नलड्नुहोस्, त्यति हो उहाँको, त्यति चाहिँ थियो। मैले कसैलाई केही काम लगाउनु पर्यो, नेताहरूलाई भन्नु पर्यो भने त चिनजानबाटै जान्छ नि, यहाँ त नेताहरूलाई भेट्न भनेको नि भगवान्लाई भेट्न जस्तो छ होइन। त्यसले गर्दाखेरि लौ न हजुर भनिदिनु पर्यो, लौ न हजुर गरिदिनु पर्यो भन्दाखेरि आफन्तहरूलाई भन्ने क्रममा चाहिँ एमालेहरूसँगै निकट भइएको त्यही मात्र हो, अरू केही होइन।
भने
बालेन शाहले पनि जित्नु भएको त स्वतन्त्र मान्छेहरूको मात्रै होइन नि त, एमालेको पनि हो, काङ्ग्रेसको पनि हो। त्यस्तै सेयर बजारमा जति आबद्ध हुनुहुन्छ एमालेको मात्रै पनि हुनुहुन्न, काङ्ग्रेसको मात्रै पनि हुनुहुन्न, राप्रपाको मात्रै पनि।
सेयर
हामी जतिको युवाहरू चाहिँ हजुरहरूको छोरी होइन बहिनी होला, हामी जतिको युवा के गरौँ त? तपाईँहरूले राजनीतिमा आउनु भन्नुहुन्छ भने आउँछु, हामी राजनीतिमा आउने भनेको पनि आउने हो, तर राजनीति गर्न चाहिँ आउने होइन है भनेर भन्दाखेरि उहाँहरूले तपाईँ जतिको मान्छे आउनुपर्छ, हाम्रो साथ सपोर्ट छ भन्नुहुन्छ जसले पनि। तर मलाई चाहिँ त्यही अनुसारले उहाँहरूले मलाई विश्वास गर्नुभयो होला, किनभने आज त 70-80 वर्ष कटेका बुढाहरू राजनीति गरिरहेछन् नि त, अनि हामीलाई त बच्चा देख्नुहुन्छ नि उहाँले, हाम्रो घर परिवारमा त हामीलाई त बच्चै देखिन्छ नि त। त्यसले गर्दाखेरि अहिले हामीलाई जिम्मेवारी सुम्पिन चाहिँ चाहनुहुन्न कि भन्ने थियो, तर त्यो होइन रहेछ, मेरो भ्रम नै रहेछ। जबकि तपाईँ एउटा लबिङ गर्ने ठाउँमा पुग्दा त बजारमा यति चेन्ज आयो 4 वर्षको बिचमा, हामीले नसोचेको सेयर बजारले फड्को मारो भने तपाईँ पोलिसी बनाउने ठाउँमा पुग्नुभयो भने त हामीले त
ए दल नहेरेर हामी आँखा छोपेर भोट हाल्छौँ
आँखा चाहिँ तपाईँ यसो भन्नुहुन्छ, तपाईँ एमालेमा जानुहोस्, काङ्ग्रेसमा जानुहोस्, राप्रपामा जानुहोस्, मेरो एक भोट तपाईँलाई, राधा पोखरेल।
भनेपछि राधा पोखरेल, त्यसकारण तपाईँले अलरेडी म निर्वाचित भएँ भनेर भने हो।
त्यसका एकदमै शुभचिन्तकको माया नै हो मेरो लागि चाहिँ निर्वाचित हुनु भनेको।
तर
भोलि गएर म चुनाव उठुला नउठ्ला, तर मलाई के लाग्छ भने मलाई एक प्रकारले मेरा लगानीकर्ता साथीहरूले या मेरा त्यहाँका भोटरले, जनताहरूले चाहिँ मलाई एक प्रकारले चुनाव उठाएर जिताइसक्नु भएको जस्तो फिल हुन्छ। 4 नम्बरबाट त मैले यो मलाई यो चाहियो भन्दैमा पाउने पनि त होइन नि, होइन? जस्तो पहिल्यैदेखि वर्षौँ वर्ष राजनीति गर्नेहरूले म जसरी पनि यो ठाउँबाट जित्छु भनेर एउटा आत्मबल चाहिँ एकदम उहाँहरूमा दह्रो छ भने राधा पोखरेललाई त्यति कहाँ दिनुहुन्छ त, दिनुहुन्न नि। मैले भनिहालेँ त, एमाले मलाई चारैबाट दिउँ ल तपाईँ उठ्नु भनेर गरे पनि त म उठ्दिनँ नि, होइन?
एमाले 4बाट दिए उठ्नुहुन्न
होइन, मैले भनेको एमाले मात्र होइन, काङ्ग्रेस या उसले मलाई चाहिँ भनिहालेँ त, मलाई भोटरहरूले जे भन्नुहुन्छ म त्यही गर्ने हो। मलाई नआएको भन्ने चाहिँ जस्तो यहाँले नआएर चाहिँ ब्याग हटेको भनेर चाहिँ नभन्नु होला होइन। मैले सबै कुरा यहीँ क्यामेरामा पनि मैले किन भन्ने होइन, धेरै कुरा त छ नि, तर पनि मैले केही कुराहरू मात्रै राखे पनि सबै कुराहरू त आइसक्यो।
भनेपछि एमाले क्षेत्र नम्बर 6मा सूर्यबाट लड भन्यो भने लड्नुहुन्छ?
अह, लड्दिनँ,
4बाट लड्ने?
चारबाटै लड्ने हो,
एमाले लड भन्यो भने लड्नुहुन्न 4मा, फेरि काङ्ग्रेसले लड भन्यो भने लड्नुहुन्न, 4मा लडे स्वतन्त्रै हो।
लड्दिनँ, लड्दिनँ, चारबाट लडेँ, स्वतन्त्रबाट लड्छु।
अनि प्रतिस्पर्धी चाहिँ को देख्नु भएको छ यहाँले? गगन थापा, राजन भट्टराई अथवा अन्य अन्य स्वतन्त्र? धेरैको नाम लिँदा धेरै लामै नाम आउँला स्वतन्त्रहरूको।
हजुर,
यहाँको प्रतिस्पर्धा गगन थापा, राजन भट्टराई या अन्य स्वतन्त्र?
स्वतन्त्रहरूको पनि अब अहिले एउटा माहौल छ, क्रेज छ होइन, स्वतन्त्रले पनि होला मेरो भोट काट्नु होला, किनभने मभन्दा कोही अब्बल हुनुहुन्छ भने त उहाँहरूले पनि काट्नु होला। तर पनि त्यो वर्षौँदेखि राजनीति गरिरहनु भएको उहाँहरूलाई राजनीति कसरी गर्ने पनि थाहा छ, कसलाई पैसा खुवाउने भन्ने पनि थाहा छ होइन, कहाँ के गर्नुपर्छ, डन कसरी हुन्छ, माफिया कसरी हुन्छ, कसलाई किन्नुपर्छ, कसलाई बेच्नुपर्छ, सबै थाहा छ नि त।
डन कसरी परिचालन गर्ने थाहा छ, माफिया कसरी परिचालन
त्यसले गर्दाखेरि स्वतन्त्रभन्दा पनि जो चाहिँ वर्षौँ वर्ष राजनीतिमा बसिरहेछन्, मैले यहाँलाई अघि नै भनिसकेँ, किनभने यहाँ त पैसामा भोट किनिँदो रहेछ नि त।
भने प्रतिस्पर्धी को त, राजन भट्टराई या गगन थापा?
दुवैजना हुनुहुन्छ।
निकटतम प्रतिद्वन्द्वी को बन्छ यहाँको? यदि जित्ने त उहाँले भनिसक्नुभयो
हजुर, होइन, अब अघिल्लोको हाम्रो नेतृत्व हेर्दाखेरि त गगन थापाज्यू नै हुनुभयो होइन।
भनेपछि
अहिले पछिल्लो समय चाहिँ राजन भट्टराईज्यूको पनि क्रेज राम्रो छ,
प्रतिस्पर्धा दुवैजनासँग छ, प्रतिद्वन्द्वी गगन थापा हुनुहुन्छ यहाँको।
दुवैजनासँग हुन्छ, त्यही नै हो।
यहाँ पहिलो, गगन थापा दोस्रो।
हजुर,
क्यामेरामा बोल्नु भएको छ है। अनि जितेर गएपछि गर्नुहुन्छ कि?
अब जितेर गएपछि त पहिला सुरु भनेको त मैले अघि नै मेरा जे जे एजेन्डाहरू छन् तिनीहरूलाई नै मैले कार्यान्वयन गर्ने हो।
होइन, जसरी यहाँ बालेन शाहले चमत्कार देखाइदिनु हो नि, हराएको खोलो, कैयौँ मेयरहरू आए, 46 सालपछि गन्ने हो भने आधा दर्जनभन्दा बढी मेयर काठमाडौँ महानगरपालिकामा आए, कैयौँ नेताहरू आए, कैयौँ मन्त्रीहरू आए।
हजुर हजुर
यो कहिलेदेखिको हराएको चाहिँ टुकुचा खोलो पत्ता लगाइदिनु भयो। अवैध संरचनामा डोजर लाएर भत्काएको भत्काइ हुनुहुन्छ, जनताको वाह वाह पाउनु भएको छ। यहाँले चाहिँ जनताको वाइ वाइ पाउने, वाह वाह पाउने, हाइ हाइ हुने काम चाहिँ के देख्नु भएको छ, के गर्छु जस्तो लाग्छ जित्नुभयो भने?
हजुर। अब उहाँ यस्तो भयो, जस्तो उहाँ अब स्थानीय चुनावको हुनुभयो, सबै हातमा उहाँकै हातमा छ डाडो पनि होइन।
जस्तै खहरेको समस्या त व्यापक छ,
हामी चाहिँ सङ्घमा गइसकेपछि एज भनौँ स्वतन्त्रबाट उठेर मैले एक्लैले जितेँ भने जसरी बालेन शाहको हातमा चाहिँ सबै छ त्यो ममा नहोला, तर पनि मैले गर्न सक्ने कामहरू त
बालेनले गरे जस्तो चाहिँ चमत्कार चाहिँ गर्न सक्छु भन्ने छ?
किन नसक्नु, त्यो त सकिन्छ, तर आफ्नो हातमा त हुनु पर्यो नि होइन। जस्तो म जाने, म गएर चाहिँ यसो टेबल मात्रै ठोक्ने ठाउँमा पुगेँ भने त त्यो सम्भव नहोला होइन, तर मेरो हातमा आयो भने त मैले गर्न सक्छु नि त। आज चाहिँ मैले यहाँले भन्नुभयो गगन थापा र राजन भट्टराई जस्तो ठाउँमा चाहिँ तपाईँ उठ्न एउटा हिम्मत कसैले गर्छ भने त्यहाँका समस्याहरू समाधान अनि हो त, अनि त्यहाँको समस्या समाधान गर्न त के छ र?
त्यो पनि उहाँको बहिनी छोरी उमेरको हुनुहुन्छ।
किनभने हामीले राय लिने, सल्लाह लिने, सुझाव लिने होइन, त्यहाँका भोटरहरूसँग, त्यहाँका जनताहरूसँग कसरी हामीले काम गर्ने भने सहकार्य गर्नुपर्छ। जस्तो आज मैले भने यसरी खरे गइरहेछ, यत्रो टाइम भयो, कुनै नेताले पनि अझ योभन्दा अगाडि जितेर जाने नेताले त्यो घरमा अहिलेसम्म पाइला टेकेको छैन क्या, त्यस्तो अवस्था छ नि त त्यहाँको।
यहाँको एक्सपिरियन्स न राजनीतिक दलमा छ, न चाहिँ कुनै सांसद भएको कहिले त्यस्तो लडेको कुनै अनुभव छ। यत्रा यत्रा हेभी वेटका नेताहरूसँग चुनौती लिँदै हुनुहुन्छ, च्यालेन्ज दिँदै हुनुहुन्छ। कतै पहाडामा कुइनो ठोक्या जस्तो, ठुलो पहाडामा गएर कुइनो ठोक्या जस्तो हुने त होइन राधा पोखरेलको लडाइँ राजन भट्टराई र गगन थापासँग।
होइन, आज पनि त उहाँहरू वर्षौँदेखि राजनीति गरेर आउनुभएको छ, हामी जन्मिनुभन्दा अगाडिदेखि उहाँहरूको राजनीति सुरु भइसकेको थियो होला। उहाँले के पाउनुभयो त? हामीले भनेको के हो के?
उहाँले के पाउनुभयो भन्दा के दिनुभयो?
उहाँले के दिनुभयो, हामी जनताले के पायौँ त? होइन, उहाँले वर्षौँदेखि राजनीति गर्नुभएको छ, के पायौँ त हामीले? मै त्यसको साँची त मै छु त, म त्यहीँको भोटर हो त होइन। त्यसले गर्दाखेरि के राजनीति गर्नलाई वर्षौँदेखि राजनीतिमा मात्रै आएको, यही सोचले गर्दा पनि देश बन्न नसकेको हो क्या। किनभने मैले आज हेर्छु म जस्ता त सयौँ युवा छन् क्या यो देशमा। यदि राजनीतिक दलले सबै युवालाई चाहिँ समेटेर अगाडि बढाउने हो भने त राजनीति जुन यो देशको अवस्था त यसै सुध्रिने थियो नि। आज यहाँले हेर्नुहुन्छ भने नेताहरूको जसले चाकरी गर्छ, जसले फुलमाला लाउँछ होइन, जसले उसको ढोकामा दसौँ घन्टा कुरेर बस्छ, उसले चाहिँ त्यो पाउँछ, टिकट पाउँछ क्या। अझ कसैले बेसी पैसा दिन सक्नेले पाउला, त्यस्तो छ नि त अवस्था। त्यसले गर्दाखेरि त्यही दलभित्र पनि जुन दलहरू छ नि त्यही दलभित्र पनि युवा, सक्षम युवा नभएको कहाँ हुन् त?
तर युवा गगन थापा युवाकै नेतृत्व गरेर आएका,
युवालाई चाहिँ 50 वर्ष कटेपछि बल्ल चाहिँ दिइन्छ, जबकि उनीहरू बुढाबुढी भइसकेका हुन्छन् होइन।
तर यहाँ नि जोसँग लड्दै हुनुहुन्छ गगन थापा युवा नेताबाटै आफ्नो परिचय बनाएका छन्। 62-63 सालको आन्दोलनले जन्माएका नेता हुन्। राजन भट्टराई माधव नेपालसँग पनि काम गरेका मान्छे, केपी ओलीसँग परराष्ट्र सल्लाहकार भएर काम गरेका मान्छे। राजन भट्टराईको आफ्नै इतिहास छ, गगन थापाको आफ्नै इतिहास छ। त्यस्ता इतिहासहरूसँग लड्दै हुनुहुन्छ नि त यहाँ त।
राधा पोखरेलको पनि इतिहास छ, किन छैन त? मेरो 4-5 वर्ष अगाडिदेखिको कामहरू हेर्नुहोस् न।
तर त्यो पेज कम छ नि त, उहाँहरूको पेज त 50 पुगिसक्यो।
हो, त्यही भन्दैछु त होइन। उहाँहरूले राजनीतिबाटै आउनुभयो होइन, राजनीतिमा उहाँहरूको योगदान पनि होला, मैले पनि समाजमा केही योगदान त दिएको छु नि होइन। उहाँहरूको राजनीतिमा योगदान होला, तर देशले के पायो त आज होइन? त्यो पनि भयो। मैले काम गरिरहेको छु, मैले गरेको कामले देशले के पायो?
आज त्यो कम्पेयर गरौँ अनि भोट हालौँ।
कम्पेयर गरौँ। हो, उहाँ होइन, मैले त्यही भन्थेँ, जनताको हातमा मैले छोडिदिएको छु कि यदि मैले राम्रो काम गरेको छ उहाँहरूले मलाई दिनुहुन्छ, होइन गगन थापाले राम्रो काम गर्नुभएको छ उहाँलाई दिउँ, राजन भट्टराईले राम्रो काम गर्नुभएको छ उहाँलाई दिउँ, हामी त स्वीकारिहाल्छौँ नि।
तर नि एउटा कुरा छ नि, जस्तो नेपाली मतदाताको मनोविज्ञान चाहिँ लाइनमा बसिरहेको बेला पनि परिवर्तन हुन्छ। बाहिर राधा पोखरेललाई भोट हाल्छु, ल तिमी छोरी हो, तिमी चेली हो, सब ठिकठाक छ, तर लाइनमा बसेको बेला उहाँहरूको मानसिकता परिवर्तन भइदिन्छ र अन्तिममा मत चाहिँ एकातिर गइदियो भने त गाह्रो होला नि त। त्यो ख्याल गर्नुभएको छ?
हिजो मात्रै मैले एकजना साथीबाट सुनिरहेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने राधा पोखरेल यस्तो राम्रो छ, राधा पोखरेल यस्तो राम्रो छ भन्नुभयो अरे। अनि अलिक पर गएपछि चाहिँ राधा पोखरेल हाल्नु हुँदैन, हामीलाई उताबाट यति पैसा आउँछ भन्नुभयो अरे।
ऊ यहाँले नै सुन्नुभएछ।
त्यस्तै हिजो म अब प्रायः मास्क युज गरिरहेको हुन्छ होइन, एउटा सब्जी पसल डेरी पसलमा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि तपाईँ राधा पोखरेल होइन, तपाईँ जस्तो युवा चाहिँ आउनुपर्छ है। मैले जो चाहिँ योभन्दा अगाडिको दलहरू छन् या जो चाहिँ यहाँको निर्वाचित थिए उनीहरूलाई भेट्यो भने म कुनै आँखा फुटेको आँखाले पनि देख्न सक्दिनँ भन्नेहरू पनि त छन् नि होइन। यहाँ भनेका त जनताको त जहिले पनि मत बाजिरहेको हुन्छ, तर त्यतिखेर जनतालाई चिनिन्छ, भोटरलाई चिनिन्छ जब उनीहरूले सही मतदान गरेका छन् कि छैनन् त्यसको आधारमा। जस्तो हामीले आज मतदान गर्दै गर्दाखेरि जो टेस्टेड भइसकेको छ त चिनिसकेका छौँ त, कतिचोटि चाहिँ जिताउने, कतिचोटि चाहिँ गर्ने, कतिचोटि हेर्ने, एकचोटि एक कार्यकाल भयो, दुई कार्यकाल भयो, तीन कार्यकाल सकिसक्यो त।
अब इनफ is enough,
तीन कार्यकाल पनि सामान्य कुरा, बाटो घाटो होइन, एउटा रोजीरोटीको व्यवस्था त्यति पनि नर्मल कुरा पनि गर्न नसक्नेले देश बनाउँछन् भनेर चाहिँ हामीले कसरी विश्वास गर्छौँ के?
अब इनफ is enough भएको हो।
एकदमै
तर यहाँले जस्तो बुलन्द आवाज उठाउनु भएको छ, जे उहाँहरूका कमी कमजोरीमाथि निर्मम प्रहार गर्नुभएको छ, यहाँ जस्तै अरू पनि दलविहीन तरिकाले स्वतन्त्रबाट चुनाव लड्न मैदानमा उत्रिनु भएको छ, झन्डै दर्जन पुगिसक्नुभयो काठमाडौँ क्षेत्र नम्बर 4 मा। त्यो कसरी मिलाउनुहुन्छ? एउटा स्वतन्त्रले अर्को स्वतन्त्रको मत काट्दा त फाइदा त राजन भट्टराई र गगन थापालाई हुने भयो, त्यतातिर ख्याल गर्नुभएको छ, हेक्का राख्नु भएको छ?
मलाई त स्वतन्त्रको मात्रै आउने होइन, मलाई एमाले काङ्ग्रेस सबैको आउने हो कि। मैले किनभने उहाँहरू भन्नुहुन्छ भन्नलाई, तर पनि आज यहाँले हेर्दै गर्दा पनि देख्नुभयो होला राधा पोखरेलको कस्तो छ, अर्को कस्तो छ भने त यहाँले छुट्याउने त्यो कुरा हो।
होइन, उहाँहरू पनि त्यही भन्नुहुन्छ
त्यो सँगै जुन काठमाडौँको अब स्थानीय चुनावमा पनि त महानगरबाट 98 जनाले महानगरको होइन स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो मेयरको लागि, जित्नेमा त एकजनाले हो।
स्वतन्त्रबाट।
त्यो त भइरहन्छ त, त्यो त हरेक ठाउँमा हुने नै हो त। प्रतिस्पर्धा नभइकन त कसरी हुन्छ त?
भने स्वतन्त्र स्वतन्त्रको एउटै उम्मेदवार बन्ने सम्भावना छैन।
प्रतिस्पर्धा
स्वतन्त्र स्वतन्त्रको स्वतन्त्रहरू जतिजना हुनुहुन्छ सबैजना मिलेर एउटा चिन्ह बनाएर स्वतन्त्र एकजना बन्ने सम्भावना छैन।
एउटै चिन्ह हुने त फेरि दलमा त गइहाल्यो नि त्यो त। जस्तो अहिले पनि पछिल्लो समय कति दलहरू खुलिरहेछन् त होइन, त्यो भनेको त फेरि दलमै गयो।
भनेपछि स्वतन्त्र पनि जति हुन्छन् आफ्नो तरिकाले लडुन् भन्ने हो तपाईँको धारणा।
आफ्नो तरिकाले लडौँ कसैको, किनभने मैले उठाएको एजेन्डा अर्कोसँग नमिल्ला, अर्कोले उठाएको अर्कोसँग नमिल्ला।
कसैले पनि कसैको लागि उम्मेदवारी,
म एउटा सेक्टरमा आबद्ध छु भने मैले त्यसलाई लक्षित गरेर एजेन्डा उठाउँछु होला। जस्तो कोही इन्जिनियर छ होला, उसले त्यो सेक्टरलाई लक्षित गरेर उठाउला होइन, कोही डक्टर होला, कोही पाइलट होला। त्यसले गर्दा स्वतन्त्रै लड्नु छ भने चाहिँ आफ्नो आफ्नो हिसाबले लड्नुपर्छ
तर यसले गर्दा त फेरि फाइदा त दललाई हुने भयो। यहाँहरू कतै भित्री तरिकाले दलहरूले नै परिचालन गरे पो हो कि?
होइन। त्यो त हामीले देखिसक्यौँ त। फाइदा त जस्तो पछिल्लो हाम्रो स्थानीय चुनावबाटै पनि हामीले हेर्छौँ त, हर्क साम्पाङ हेर्छौँ होइन। जस्तो लौरो चुनाव, लौरो नभएको नउठेकै ठाउँमा पनि 5000 6000 कति भोट आयो अरे भनेर सुन्छु विराटनगरतिर,
भनेपछि स्वतन्त्र स्वतन्त्र भए पनि केही फरक पर्दैन, जनताले एजेन्डा।
केही फरक पर्दैन। सबै ठाउँबाट चाहिँ स्वतन्त्र, जस्तो आज मै जसरी जुन जुन ठाउँबाट स्वतन्त्र उठ्दै हुनुहुन्छ उहाँहरूले पनि कम्तीमा पनि हामी 20-25 जना चाहिँ स्वतन्त्रै गएर त्यो ठाउँमा पुग्न सक्यो, पोलिसी बनाउने ठाउँमा पुग्न सक्यो भने त आफूले पोलिसी बनाउन सकेन भने पनि नेगेटिभ कुराहरू आयो भने त्यसलाई त विरोध गर्न सक्छौँ नि, बल त पुग्छ नि हाम्रो भन्ने चाहिँ।
भनेपछि यो क्याम्पेन चल्ने छैन कि स्वतन्त्रहरू एक ठाउँमा आऊ भन्ने क्याम्पेन चलाउन यहाँ तयार हुनुहुन्न।
त्यसमा चाहिँ अब मिलाउनै नसकिने रहेछ क्या। जस्तो मैले आज एउटा संस्था चलाएको छु, त्यही संस्थाको अब सातै प्रदेश 77 जिल्लामा भन्दै गर्छु नि, त्यही संस्थाको त्यही भित्र केन्द्रका मान्छेलाई मात्र त मिलाएर राख्नलाई गाह्रो हुन्छ भने धेरैतिर स्वार्थ बाजिएको मान्छेहरू, जस्तो आज राधा पोखरेललाई भनिहालेँ, मेरो लागि नाम चाहिएन दाम चाहिएन होइन, यो राजनीतिमा आएर। तर कसैलाई राजनीतिमा आएपछि नाम चाहियो होला, कसैलाई दाम चाहियो होला, त्यो त आफ्नो स्वार्थ हुन्छ नि। त्यसले गर्दा जबसम्म स्वार्थ बाजिन्छ तबसम्म एक भएर जान सकिँदैन।
भनेपछि मैदानमै भिडौँ, जनताले जसलै पत्याउँछन् त्यही माननीय बनेर आउने हो भन्नेमा राधा पोखरेल ढुक्क हुनुहुन्छ।
मैदानमै भिडौँ, एकदमै ढुक्क छ, ढुक्क छ।
कहीँ कतै दलले नै परिचालित गरे हो कि भन्ने आशंका लाग्ने क्या यस्तो गर्दाखेरि चाहिँ। त्यो आरोप लाग्यो भने त्यो आरोप चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, अब यसमा पनि के आधारमा यहाँले भन्नुहुन्छ?
होइन, यहाँको भेटघाट हेरौँ, केही समय अगाडि ईश्वर पोखरेलसँग भेटघाट गरेर तस्बिरहरू सार्वजनिक भए।
हजुर
यहाँको अब त्यो व्यक्तिगत कुरा त नखोलिदिनु पर्ने, घरमा जाँदाखेरि पनि म भन्दिनँ सबै कुरा, नेताहरूसँगका तस्बिरहरू यहाँको घरमा देख्न पाइन्छ, लड्दै हुनुहुन्छ स्वतन्त्र।
होइन, भनौँ मैले भनिहालेँ, म एउटा चाहिँ एउटा कुनामा बसेर किचनमा खाना बनाएर बस्ने आइमाई होइन क्या, होइन। म एउटा फिल्डमा रहेर 4 वर्षदेखि एउटा जुन काम गरिरहेको छु, शेरबहादुरलाई आज यो ठाउँसम्म पुर्याएँ नि, कसरी पुर्याएँ भन्दा त राजनीतिक दलसँग निकट रहेर त्यो काम स्थापित गर्दै गर्दा यहाँ त यति केही काम गर्न पनि नेताहरूको ढोका ढकढक्याउनुपर्छ होइन। यो सिलसिलामा जुन मेरो शेयर बजारका एजेन्डा थिए नि, 58वटा बुँदा एजेन्डा थियो क्या मेरा, त्यो अहिले लगभग पुरा भयो। त्यो पुरा गर्ने क्रममा त मैले कसको चाहिँ ढोका चारिनँ होला त। अनि त्यो बिचमा कोही नेतासँग गयो, कोही नेताहरू हाम्रो लागि त के हुन्थ्यो भने एउटा आदर्श हो नि त, होइन, उनीहरूले नराम्रो काम गरेर अहिले हाम्रो लागि नराम्रो भयो। तर कोही नेता, कोही प्रधानमन्त्री, राष्ट्रको राष्ट्रपति या प्रधानमन्त्री भनेको त हाम्रो लागि त गौरवको कुरा थियो। अनि एउटा खुसीले एउटा तस्बिर खिचेर सामाजिक सञ्जालमा राख्नु या घरको भित्तामा झुन्ड्याउनु त के हो त?
होइन, ईश्वर पोखरेल यहाँको घर, यहाँको ईश्वर पोखरेलसँगको भेटघाट, गगन थापा यहाँकै घरमा आएर दही खाएको भन्ने पनि हामीले सुन्यौँ होइन।
हजुर, होइन, यस्तो भयो, यस्तो हो, काम गर्ने सिलसिलामा सबैसँग निकट रहनुपर्छ।
अनि त्यहाँ भेटरान भेटरान नेताहरूसँगका तस्बिर हामीले देखेका छौँ।
निकट रहँदै गर्दाखेरि उहाँहरू त्यो ठाउँमा आउनुभयो भने राधा बहिनी भनेर सम्झिनुहुन्छ होइन। मैले पनि लौ हजुर यतै हुन्छ आउनु हाम्रो घरमा छलफल बसौँ, जस्तो त्यहीँको टोलमा केही काम भयो भने त मैले मेरो घरमा बोलाउने भयो नि, ल है सबैजना बसौँ है आज नेता आउँदै हुनुहुन्छ भनेर राखिने भयो, गफ गर्ने भयो,
नेता आउँदैमा पार्टीबाट लडिँदैन, यो चाहिँ क्लियर छ।
एकदम क्लियर छ।
नेता सबैलाई समदूरीमा। एउटा चाहिँ यहाँसँग एउटा सबैभन्दा राम्रो गुण मलाई लागेको चाहिँ कसैले पनि यहाँले मुख छाडेर गाली पनि गर्नुहुन्न, कसैप्रति नकारात्मक गाली पनि गरे मैले गएको अन्तर्वार्तामा पनि त्यो पाएन, अहिले पनि पाएन। यो एउटा प्लस पोइन्ट, सायद जनताले यो पनि रुचाउलान्। अर्को अन्तिममा यहाँ युवा हुनुहुन्छ, यहाँ युथ हुनुहुन्छ, यहाँ जस्तै मान्छेहरू अहिले युरोप अमेरिकामा छन्, अलिकति पढे लेखेका मान्छेहरू, अलिकति पढाइ कम भएका मान्छेहरू गल्फ कन्ट्रीमा चाहिँ मलेसिया, दुबई, कतारतिर छन्। त्योभन्दा पनि कम भएका मान्छे इन्डियामा छन्। यहाँ जस्तै मान्छेहरू त्यहाँ बसेर काम गरिरहेछन्, अर्काको देशमा पसिना बगाइरहेछन्। यत्रो भिजन बोकेर आउनु भएको छ, विदेश जाने सपना देख्नु भएन, नेपालमै केही गर्छु भन्नुभएको छ। उहाँहरूको लागि चाहिँ के छ यहाँसँग सोच? जस्तो 80 लाख जति बाहिर हुनुहुन्छ, सरकारी तथ्याङ्कले पनि भन्छ, त्योभन्दा बाहिर गैर कानुनी रूपले त अझ धेरै पनि हिसाब आउला। उहाँहरूलाई सकेसम्म बाहिर नजाने वातावरण गराउने, गएकालाई पनि नेपाल फर्काउने चाहिँ यहाँसँग के छ त्यस्तो? किनभने अचनाको पिर खुकुरीलाई थाहा छैन, अचनालाई नै थाहा छ। यहाँले पीडा भोग्नु भएको छ युवाहरूको र आज राजनीतिमा आउन खोज्नु भएको छ, त्यो रोडम्याप चाहिँ के छ यहाँसँग?
हजुर, अब अघिल्लो प्रश्नमा म जान्छु। जस्तो राजनीतिक दलहरूले चाहिँ अलि गाली गलोज गर्ने, एकले अर्कालाई आक्षेप लगाउने, त्यो गर्ने बित्तिकै हामीले पनि त्यही बाटो फलो गर्छौँ भने त हामीमा के चेन्ज आयो? हामी त समाज रूपान्तरणको लागि हिँडेका छौँ नि त। अनि जुन गल्ती नेताहरूले गरे अहिले आज एकले अर्कोलाई सताउन सराप गरिरहेको देख्छौँ कि त्यही गल्ती गऱ्यौँ भने त हामी र उनीहरूमा फरक देख्दैनौँ। र अब बागदरमै फोहोर गर्ने र टुकुचामा गएर चाहिँ सफा खोज्ने त भएन नि। त्यसले गर्दा सफा गर्नु छ भने माथिबाटै सफा गर्नुपर्ने भन्ने हो। र हाम्रो संस्कारले पनि त्यो एउटा चाहिँ दर्शाउँदो रहेछ क्या, हामी कस्तो संस्कारमा हुर्क्यौँ, हामीले कस्तो देश बनाउने भन्ने कुरा त हाम्रो हातमा छ नि त। पहिला सुरु त देश चेन्ज गर्नलाई हामीबाटै चेन्ज हुनु पऱ्यो नि त, अनि मात्रै त सबै चेन्ज हुन्छ। एउटा त्यो कुरा भयो। अनि अर्को चाहिँ जुन विदेशमा बस्ने युवाहरू हुनुहुन्छ, आज 80 लाख युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन, उनीहरूले पठाएको रेमिटेन्सले चाहिँ आज यो देशका जनताहरू चाहिँ नेताहरूले चाहिँ एहो देश त एकदम धनी छ भनेर फुर्ती लगाउँछन्। तर त्यहाँका रगत पसिना बगाएर खाइ नखाइ केही आफ्नो देशमा आफ्नो घर परिवारबाट टाढा रहेर बसिरहेको हुन्छन्। ती युवाहरूलाई चाहिँ कसरी हुन्छ? जस्तो आज मलाई त ती युवाहरूले पनि भोट हाल्न पाउनुपर्छ जस्तो लाग्छ। किनभने ती युवाहरूले के बुझ्छन् भने असली को हो नक्कली को हो भनेर उनीहरूले छुट्याउन सक्छन्। यहाँ भनेका त हाम्रा बुवा आमा बुढाबुढी हुनुहुन्छ, ताकि उहाँहरूलाई केही थाहा छैन। जो कार्यकर्ता छन् उनीहरू भोट ब्याङ्क जस्ता छन् क्या, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्। आज यहाँले हस्पिटल जानुभयो भने डक्टरले के भन्छ, तपाईँ कार्यकर्ता एमालेको हो कि काङ्ग्रेसको हो भनेर चेकअप गर्ने दिन आयो कि। हरेक ठाउँमा भागबन्डा छ नि त। त्यसले गर्दाखेरि जो विदेशमा बस्ने युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारीको अवसर सिर्जना गरिदिनु पर्यो। जस्तो हाम्रो 4 नम्बर क्षेत्रमा पनि चप्पल कारखाना भन्ने एउटा कस्तो राम्रो फ्याक्ट्री थियो कि, त्यस्ता फ्याक्ट्रीहरू चाहिँ नेताहरूले कसरी हुन्छ बन्द गराउँछन् होइन।
युवा बाहिर लखेट्नु पऱ्यो,
युवाहरूलाई बाहिर लखेट्नु पऱ्यो नि त, किनभने यहाँ देशमा चाहिँ नारा जुलुस केही गऱ्यो भने यो बुढा जान सक्दैनन्।
नारा जुलुस भइहाल्छ,
हामी जस्तो अब जस्तो सरकारी कर्मचारी जानु भएन भोलिपल्टदेखि जागिर खोसिएला, नेताहरूकै भरमा चल्या हुन्छ उहाँहरूको जागिर पनि होइन।
बच्चा जानु छैन।
त्यसले गर्दाखेरि जो युवाहरू सबै उहाँहरूलाई विदेश पठाउने, यहाँ चाहिँ सबै रोजगारी बन्द गर्ने। त्यसले गर्दाखेरि जुन मैले उदाहरण दिएँ चप्पल कारखाना, त्यस्ता जस्ता फ्याक्ट्रीहरू चाहिँ सयौँ खोलिनु पऱ्यो क्या, ताकि विदेशमा जति रगत पसिना बगाइरहेको हुन्छ नि त्यो चाहिँ हाम्रै देशमा होस्, हाम्रो देशको सपना देख्नु पर्यो होइन।
हाम्रै देशको सपना देख्नु पर्यो। युरोप अमेरिका अहिलेको +2 पढ्ने
अहिलेका युवाहरूले यही ठाउँमा रोजगारी हुने भए, आफूले पढाइ अनुसारको जागिर हुने भएदेखि होइन, पढे अनुसारको काम पाउने भएदेखि किन जस्तो आज डक्टर पढ्नेले सर्टिफिकेट चाहिँ हातमा लिएर नेताको ढोका चारिरहेछ होइन।
अनि बेलुका सुत्दाखेरि +2 पढ्ने युवाले सपना के देख्दो रहेछ भने अमेरिका जाने, युरोप जाने।
एकदम त्यो मात्रै होइन, +2 होइन, एसएलसी पास गरेपछि युवाहरूको सपना नेपालको सपनै देख्दैन।
नेपालको सपना देख्नै छोड्यो, नेपालको सपना त देख्दै देख्दैन।
किन बस्ने यहाँ हामीले, यस्तो त अवस्था छ, हामी यहाँ किन बस्ने?
अनि यस्तो जर्जर समयलाई, यस्तो जर्जर अवस्थालाई
अनि होइन, अनि नेताहरूले पनि के गर्दो रहेछ भने यहाँका जनता चाहिँ समृद्ध भए, धनी भए भने त हामीलाई त यही ठाउँमा राख्दैनन् है, हामी त विस्थापित हुन्छौँ, हामीलाई जय जयकार गर्दैनन् भनेर जहिले पनि जनतालाई चाहिँ गरिबको गरिब उठ्ने एकदमै युवा जाग्ने बेला भयो, एकदमै तयार।
विस्थापित गर्छन्। त्यसकारण अब युवा उठ्ने बेला भयो, जाग्ने बेला भयो, नेतृत्व लिन राधा पोखरेल तयार भएर आइसक्नुभयो हो। अनि सेयर बजारको चाहिँ के छ त? हाल बिहाल छ, त्यसको नेतृत्व पनि लिनुभएको छ। अब अर्थमन्त्री फेरि फर्केर आउनुभयो, त्यस्तो त्यस्तो तरिकाले धेरै लामो समय भयो, हुन त त्यो कुरा गर्न आज त्यति उपयुक्त नहोला। सेयर बजारको हाल बेहाल छ यो अवस्था, नेतृत्व त यहाँकै छ, के गरिरहनु भएको छ?
सेयर बजारमा चाहिँ के छ भने जहिले पनि सेयर बजारमा लिक्विडिटी र राजनीतिक अवस्था चाहिँ सेयर बजारको लागि एकदम घातक हो। अहिलेको राजनीतिक अवस्था हेर्नु त यति कचिङ्गल छ नि, कहिले मन्त्री जान्छन्, कहिले आउँछन्, कहिले के हुन्छ, कहिले के हुन्छ, यस्तो समस्या भयो। त्योसँगै लिक्विडिटी चाहिँ चरम अभाव छ। नेताहरूले भएका पैसा घरभित्र थुनेर राखेका छन्, अब चुनावमा खन्याउनु पर्ने होला होइन।
राष्ट्र ब्याङ्कको कति पैसा त कहाँ निकालेर गइसक्यो भन्ने आयो अस्ति,
र अनि त्यस्तो अवस्था छ। अलिअलि भएका पैसा जति बिटकोइनदेखि लिएर हाइफर फन्डहरूमा गएको छ होइन। विदेशमा बस्ने हाम्रा हरेक विदेशमा पनि हरेक ठाउँमा चाहिँ हाम्रा प्रदेशको संयोजक जस्तो हामीले बनाएको थियौँ, जस्तो कोरियाको संयोजक हुनुहुन्छ, जापानको संयोजक हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, राधा म्याम अब हामी पैसा पठाउँदैनौँ नेपाल, यहीँ लगानी गर्छौँ भन्नुहुन्छ। ती पैसाहरू सबै आउनै बन्द भयो होइन। त्यसले गर्दाखेरि अलिअलि भएका पैसा नेताहरूले घरमा लक लगाएर राखेको छन्, यस्तो अवस्था।
अनि हाल बेहाल भएन,
अनि त्यसपछि राष्ट्र ब्याङ्कले चाहिँ पोलिसी यस्तो ल्याउँछ कि सेयर बजारलाई मार्ने पोलिसी ल्याउँछ, त्यसले गर्दा अहिलेको अवस्था यस्तो भएको हो।
पार लाग्छ यो? कहिले पार लाग्छ?
पार लाग्छ, पार लाग्छ। अब चुनावमा जब पैसाहरू आउन थाल्छ नि त्यसपछि पार लाग्छ। सेयर बजारलाई भनेको जहिले पनि पैसा चाहिन्छ र पोलिसी भनेको राम्रो बन्नुपर्छ, चुनावपछि राम्रो बन्छ भन्ने आशा छ।
चुनावपछि राम्रो बन्छ भन्ने आशामा हुनुहुन्छ। अब अन्तिममा
र योसँगै म के भन्न चाहन्छु भने सेयर बजारको लागि अर्थमन्त्री र गभर्नर एउटै पार्टीको हुनुपर्छ। जबसम्म गभर्नर एउटा पार्टीको, अर्थमन्त्री अर्को पार्टीको हुन्छ, तबसम्म हामी लगानीकर्ताले, सयौँ लगानीकर्ताले मर्नुपर्ने अवस्था आउँछ।
अब आउने सरकारले चाहिँ यो बुझोस्, यो यसमा चाहिँ ध्यान दियोस्।
बुझोस्, एकदमै ध्यान दियोस्।